किन हो?
के गरिरहनु भएको?
अब के गर्नु, यी झारपात ओखल्दैछु नि। अब यसो तरकारी सरकारी लाउनु परिहाल्यो। यसो प्याजको बिउ पनि ढलेछ, उठाउँ भनेको।
झन् उहाँ मेरो मम्मीले त्यत्रो बोलाउनु भएको होइन।
अब काम गर्दैछु, भ्याएको छुइनँ मैले। एकछिनमा आउँला नि त, किन यस्तो हतार गरेकी नि? रात पर्या त छैन, बिस्तारै आउँला नि त, यति काम सिद्ध्याएर।
छिट्टै आउनुहोस् है।
ल ल, तिमी जाँदै गर, म यति काम भ्याएर आउँछु। कति हतार गरे कि मोरीले। हुन त मान्छे बोलाएर जम्मा गरे होला, खानालाई बोलाएकी हो। कति गर्नु यो काम। यो घाँस पनि अहिले लिन आउँछु म, जान्छु साथी बाटोमा रमाइलो हुन्छ।
तिमीहरू अस्ति मलाई हातपात गर्न आउने यो गाउँको एकमात्र लफुङ्गो। हुन त तिमीहरूसँग के रिसाउनु, अर्काले जे जे गर भन्यो त्यही त्यही मान्ने उमेर छ तिमीहरूको। कसले के उचाले थियो मलाई समाउन आयो। ल जे जे हुनु भइहाल्यो। आज मेरो घरमा पार्टी छ, म पास भएको उपलक्ष्यमा तिमीहरू नि आउनु नि है।
ल केटा, हामी पनि जानुपर्छ।
बट्टाइ, ए बट्टाइ, खै त छैन नि क्या, हामी त आयौँ।
जाऊ त बाहिर गएर हेर।
आमा, बाहिर सबैजना आइसक्नुभयो।
ए सबैजना आइपुग्नु भएछ, मेरो कुरा काट्न नसकेर। ल आउनु सब त्यतै बसौँ।
अब बोलाएपछि ठुलो हुने कुरा त भएन।
ए ठिक बस। हो ल बसौँ बसौँ, कस्तो खुसी लाग्यो मलाई त। भित्र गर्मी छ, यतै बसेर यसो गफसफ गरौँ, खानासाना खाउँ, बसौँ।
हुन्छ नि त, के भएको छ र?
नानी ल तयार गर है, ल लिएर आऊ ल, सबैजना आइसक्नु भयो।
ल ल ल लिएर आऊ।
काका लिनु।
ल के कस्तो भयो, बिस्तारै थपी थपी खाउँ है। ल थाप्नु अलिकति चिउरा खाउँ न, खाउँ अलिकति पुग्यो।
खुसियाली पकाएको बट्टाइ मिठो छ, मलाई चाहिँ यति भए पुग्छ। सुशीला खान्छन् कि?
ल तपाईँलाई हालिदिउँ कि अलिकति, थोरै थाप्नु नि, थोरै थाप्नु।
मलाई पुग्यो, मलाई पुग्यो।
अब ल पुगेछ।
अब छोरीको बिहामा फेरि भोज यसरी खानुपर्छ।
ए मजाले खानुपर्छ, आँगन पोलेर बिहा गर्ने हो। नानी आउने तिमीहरू नि यहाँ छन्। ए तनी आइस बाबु, बाख्रा साख्रा बानिस काम सकिस्? ल जाऊ भित्र खाजा छ, खाऊ तिमी पनि। आज खुसियालीको दिन।
बस यता बस।
ल खाऊ खाऊ सबैजना खाऊ, के चाहिन्छ माग्नु है, लाज नमानिकन खानुस् है।
बस
चम्पा तिमी आयौ, कहाँ गएको थियौ तिमी यत्रो जाल?
ए तँ पनि आइस।
मम्मी, चम्पा दिदी पनि आउनु भएछ।
चम्पा, खै चम्पा? ए चम्पा तिमी आइछौ त, मेरो घर भोज भएको दिनै आइछौ, कस्तो खुसी लाग्यो। आऊ आऊ बस।
दिदी, म मात्रै होइन नि त, ज्वाइँ पनि आउनु भएको छ नि।
ज्वाइँ? खै त ज्वाइँ?
नमस्ते।
नमस्ते मार साहब, तपाईँ? खै त ज्वाइँ? ज्वाइँ ल्याएको भन्थिस् त। मार साहब हो ज्वाइँ? लौ मास्टर साहब भने नि ज्वाइँ भने नि तपाईँ अब आफ्नै मान्छे हो। ल बस्नुहोस्, म पिर्का ल्याउँछु, एकछिन खाजा खाउँ। नानी त पनि बस ल। लौ ज्वाइँ साहब बस्नु। लौ ज्वाइँ साहब, अब के गर्नु, नयाँ ज्वाइँलाई चरेसको थाला मजाले भित्र राखेर खानिदिनु पर्थ्यो, अब हुलमुला यस्तै हो ज्वाइँ साहब। खाउँ बिस्तारै।
तिमी एकछिन बस्छौ? ल ल बस्दै, रात पनि पऱ्यो, अब जानु पऱ्यो है।
ल ल बिस्तारै जानु।
ल तिमी एकछिन बसेर खाएर आऊ।
ल बठाई, अब रात पनि पर्यो, हामी जान्छौँ। तिमी त बस्छौ होला नि चम्पा एकछिन। ल एकछिन बस अनि ल बठाई गयौँ।
ल ल मिठो नमिठो कस्तो भयो?
मिठो छ।
ए तँ पनि आइस। ए छोरी ल खाना ऊ खाजा त्यही त दाइलाई पनि। ल त्यहाँ बस त नि, खा त पनि खाजा, म पनि खान लागेको छु। छोरा अनुहार पर्या मोरो खाने बेला टुक्लुक्क आइपुग्छ, नदिउँ पनि कसरी।
यो मात्रै हो कि सुले पानी पनि छ? ए सुले पानी भए अझै मिठो हुन्थ्यो, छैन?
होइन चम्पा, तैँले के गरिस् यस्तो? मैले त बुझ्नै सकिनँ। अघि मान्छेहरू भाषा भन्न भएन, होइन मास्टरसँग त बे गरिस् यस्तो, मलाई त अचम्म लाग्यो।
के गर्नु दिदी, पहिलेदेखि चिनजान थियो, म त हिँडेँ।
के गर्नु मास्टर साहब, ए ज्वाइँ साहब, मैले सिधै भित्राउन मिलेन, त्यही भएर बाहिर बसेर खाजा खाइयो। अब म रित पुर्याएर भित्राउँछु। अब गाउँको चेली हो, तपाईँ पनि गाउँको मास्टर, हाम्रो चेलीलाई दुःख दिन चाहिँ पाइएन है ज्वाइँ साहब।
हुन्छ, हस्।
हेर केटा, मैले 1 लाख रुपियाँ दिइसकेँ, 5 लाख आउँदैछ। 5 लाख, 5 लाख आइसकेपछि, 5 लाख आइसकेपछि बाइक किनेर त्यो बाइकमा त पनि चढ्लास् नि।
पक्का किनिदिने हो नि।
किन्ने हो,
ल
किन्ने भएर त चिनेको साथीलाई मैले बताइरहेको छु त।
चुरोट खाने
हुन्छ, बाल न बाल,
एक खालको चाहिँ तान्नुपर्छ बस। यो तान्न जिन्दगीको फिलै आनन्द आउँछ क्या।
उठ जाउँ, घर जानु पर्यो नि घर।
लास्टै ह्याङ भइरहेछ यार, साला घरमा गयो भने बाउले मार्छ होला, ह्याङ भइरहेछ।
ऊ केटा, ऊ केटा उठ, 5 लाखको बाइक किनेर चढ्नुपर्छ।
किनिस् तैँले बोलेको भए तैँले किने चढ्ने त जाँड खाएको फुर्ती मात्रै लाउने हो कि।
बाइक चढ्ने नि किनेर त हो नि।
ठिक छ, मलाई चढाउँछस् त?
हेत्तरीका, आफ्नो साथीले नि चढ्दिन होला र त।
यहाँ त राम्री राम्री केटी हेर्न पाउँछ क्या है।
मेरो बाइक र तेरो बाइक के फरक छ र त नि?
ल ल ठिक छ।
ए त्यस्तो भन।
चम्फा, तँ हराइस् भनेर हामीले कहाँ कहाँ मात्रै खोजेनौँ। डाँडा पाखा, गाउँ घर, खोला नाला कहीँ हामीले बाँकी राखेनौँ। तँलाई खोज्दा खोज्दा हामी थाकेर बसेको हेर चम्फा, कतै भेटेन त। किन भेटेन भने त मान्छेले त यत्रो प्रगति गरेर रहेछ, हामीलाई के थाहा। अनि खबर गर्नु पर्दैन तैँले, कम्ता रुइमा।
के गर्नु दिदी, कुखुरा हराएको तालमा पल्लो गाउँ पुगेँ, के के भयो के के भयो।
कुखुरा हराएको तालमा हिँडेकी केटीले भाले पो पाइचे, के छोड्थी त। ठिकै गरिस् तैँले, एक्लो जीवन बिताउन नि त गाह्रो छ नि। अब तँ यतै बस्छेस् कि जान्छेस् त? घर र माइती त नजिकै नजिकै हुने भयो।
खोइ दिदी, के गर्ने गर्ने भयो, यता पनि छोड्न मन छैन, उता बुढोले भनेको पनि मान्नै पर्यो। अब बुढोको जागिर स्कुलमा छ, मान्ने हो कि नमान्ने हो, यताबाट गए नजिकै थियो।
तपाईँ आज कसो भएर हाम्रो घरमा आउन मन लागेछ नि, आउनुहोस् न बस्नु।
बोलाएको थिएँ नि, किन नआउनु भएको? तातो चिया चिसो पानी के ल्याउँ हजुरलाई?
भए भए पर्दैन, म केही लिन्न। म हिजो आउन पाइनँ, बाटो परेर फसेको।
हजुर धेरै पीडामा हुनुहुन्छ जस्तो छ नि, हो?
होइन, त्यस्तो केही छैन, म सबै ठिकै छु।
आवाजले ढाँट्नुभयो, अनुहारले बताइरहेछ, शरीरबाट बाफ आइरहेछ, मुटु जलेर। अझै भन्नुहुन्छ सबै ठिक छ भनेर। हजुरको र मेरो भेट अहिलेसम्म तेस्रो पटक भयो। मलाई आजसम्म थाहा छैन हजुरको नाम के हो भनेर। भन्न मिल्छ?
चैतमा सुकेको पत्कर सल्लो पनि हुनसक्छ, साल पनि हुनसक्छ, कटुस पनि या चिलाउने पनि। मेरो नाम थाहा पाएर के गर्नुहुन्छ र? पैसा? त्यो भिडियो डिलिट गरिदेऊ।
डिलेट? तिमीलाई यो भिडियो डिलिट गर्नु छ भने पहिला मलाई 2 लाख रुपियाँ देऊ।
मैले तिमीलाई चोखो माया गरेको फल यही हो। सँगै मर्ने, सँगै बाँच्ने बाचा के यो पैसाकै लागि मात्र थियो?
तिमीले ठिक भन्यौ। म तिम्रो पछि लाग्नु, तिमीलाई माया गरे जस्तो गर्नु, तिमीले जहाँ जहाँ भन्यौ त्यहीँ त्यहीँ जानु, त्यो रात म तिमीसँग बस्नु मेरो एउटा प्लान थियो। मैले मोबाइलको क्यामेरा अन गरेर साइडमा राखेको तिमीलाई के थाहा? तिमी मेरो मायामा पागल भएको थियौ अनि तिम्रा ती हातले मेरो शरीर छुन पाउँदा तिमीले संसार भुलेको थियौ। अनि तिमीले सोच्न कहाँ सक्थ्यौ त? अरू केही सोचै भएन तिमीलाई।
पैसा, मैले तिमीलाई चोखो माया गर्नु मेरो भुल थियो। आफ्नै सम्झेर विश्वास गर्नु मेरो गल्ती भयो। यदि तिम्रो पेटमा हाम्रो मायाको निशानी आयो भने पनि म तिमीलाई मेरो घरमा भित्राउँछु। तिमीले जुन कुरा गरिरहेछौ नि बन्द गर, तर भिडियो पनि डिलिट गर।
तिमीले यति छिट्टै मैले यो भिडियो डिलिट गर्छु भनेर सोचेको छौ भने तिमी मूर्ख हौ। र अर्को कुरा, तिमीसँग म एक रात बिताउँदैमा तिम्रो बच्चाको आमा बन्छु जस्तो लाग्यो? म तिमी जस्तो पागल होइन जुन कुरा बेहोसीमा गर्ने।
प्लिज पैसा, भिडियो डिलिट गरिदेऊ न। प्लिज भिडियो डिलिट गरिदेऊ न। पैसा, प्लिज भिडियो डिलिट गरिदेऊ।
म तिमीलाई 2 दिनको टाइम दिन्छु। 2 दिन, 2 दिनभित्रमा यदि मेरो हातमा पैसा परेन भने तिम्रो फिल्म म अरूको हातमा पठाइदिन्छु, याद राख। तिमीलाई यो भिडियो डिलिट गर्नु छ भने पहिला मलाई 2 लाख रुपियाँ देऊ, 2 लाख रुपियाँ देऊ। म तिम्रो पछि लाग्नु, तिमीलाई माया गरे जस्तो गर्नु, तिमीले जहाँ जहाँ भन्यौ त्यहीँ त्यहीँ जानु, त्यो रात म तिमीसँग बस्नु मेरो एउटा प्लान थियो। र अर्को कुरा, तिमीसँग म एक रात बिताउँदैमा तिम्रो बच्चाको आमा बन्छु जस्तो लाग्यो? म तिमी जस्तो पागल होइन जुन कुरा बेहोसीमा गर्ने। म तिमीलाई 2 दिनको टाइम दिन्छु। 2 दिन, 2 दिनभित्रमा यदि मेरो हातमा पैसा परेन भने तिम्रो फिल्म म अरूको हातमा पठाइदिन्छु, याद राख। यदि मेरो हातमा पैसा परेन भने तिम्रो फिल्म म अरूको हातमा पठाइदिन्छु, याद राख। यदि मेरो हातमा पैसा परेन भने तिम्रो फिल्म म अरूको हातमा पठाइदिन्छु, याद राख।
अरू कहाँ छौ? माथि दमाई डाँडामा तुरुन्त आइहालौँ त। अस्तिको काम पुरा गर्न पर्ने भयो। हेलो, पैसा।
होस्, हामी आइपुग्यौँ।
ए आइपुग्यो।
तिमीहरूले ममताको दुई खुट्टा भुइँमा टेकेर हिँड्न नसक्ने गराउनु पर्यो। मलाई त्यसको रिजल्ट छिटोभन्दा छिटो चाहियो। त्यसले मलाई हेप्ने, मलाई पछाडि पारेर त्यो फर्स्ट भए भन्दैमा गाउँमा भोज लाउने। अब देख्छु यसले नतिजा।
भनेपछि मैले त्यसलाई रायोको साग निमोठे जसरी निमोठ्न पर्ने हो कि त्यसलाई दाप्चेमै गलाउने हो?
यो काम पुरा गर्यो भने तिमीहरूले मागेको रकम पुरा।
हुन्छ, यो काम हामी आजै गर्छौँ।
अब देख्ने भए त्यसले